नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ यहाँहरू सम्पूर्णलाई। असार 22 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 22 गते सोमबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, के गर्ने के नगर्ने, के कुराको ख्याल गर्ने, कुन राशिलाई राम्रो छ कुन राशिलाई नराम्रो छ, आजको भाग्यशाली राशि कुन हो, ख्याल गर्नुपर्ने राशि कुन हो, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छोटो मिठो सबै कुरा समेटेर चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, आजको विशेष केही कुराहरू गर्नेछौँ। हजुरहरूले भिडियोलाई पुरा हेरिदिनु होला र जे जस्तो लाग्छ जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि एउटा कुरा, के तपाईँले संस्कृत पढ्नु भएको छ? यदि पढ्नु भएको छैन र संस्कृत पढ्ने इच्छा छ, दैनिक पाञ्चायन देवताको पूजा गर्ने कसरी, भगवानका मन्त्र उच्चारण गर्न पाए हुन्थ्यो भन्ने छ, कर्मकाण्ड, वेद, भागवत पढ्ने इच्छा छ भने हामीले कक्षा सञ्चालन गरेका छौँ। प्रत्यक्ष अथवा अनलाइन माध्यमबाट तपाईँहरूले कक्षाहरू लिन सक्नुहुनेछ, त्यसका लागि सम्पर्क गर्नुहोला भन्दै आउनुहोस् पहिला आजको यो पञ्चाङ्ग बताउँछु, त्यसपछि हजुरहरूलाई म बताउनेछु आजको राशिफल क्रमिक रूपमा। विक्रमसम्म 2083 साल असार 22 गते सोमबार, तदनुसार सन् 2026 जुलाई 6 तारिक रहन गएको छ। भने विशेष गरेर आषाढ कृष्ण पक्षको षष्ठी तिथि, पूर्व भाद्रपदा नक्षत्र, सौभाग्य योग, वाणिज्यकरण। सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त 7:04 जाँदा हुनेछ। अभिजित मुहुर्त बिहान 11:40बाट 12:36 जाँदा हुनेछ। अमृत समय बिहान सूर्योदय भएबाट बिहान 6:56 जाँदासम्म र सूर्यास्त 5:20बाट सूर्यास्तसम्म अमृत बेला रहेको छ। यो अमृत बेला भनेको सबभन्दा राम्रो समय भनिन्छ भने बिहान 8:40बाट 10:24 जाँदासम्म शुभ समय रहेको छ। 1:52बाट दिउँसो 3:36 जाँदासम्म चर बेला रहेको छ भने 3:36बाट दिउँसो 5 बजेर बेलुका 5:20 जाँदासम्म लाभ बेला रहेको छ। कुनै पनि काम गर्दा, यात्रा गर्दा शुभ लाभ अमृत अभिजित समयमा गर्नुहोला भने अब राहुकाल यो दिनमा एकदम ख्याल गर्नुपर्ने समय बिहान 6:56बाट 8:40सम्म बिहानको समय यो राहुकाल छ। यो राहुकाललाई भने तपाईँले त्याग गरेर अगाडि बढ्नुहोला। आज पूर्व भाद्रपदा नक्षत्र र चन्द्रमा मीन राशिमा रहेका छन्। यसैको आधारमा आजको दिन कुन राशिलाई कस्तो छ चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट द्वादश भाव बाह्रौँ भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। द्वादश चन्द्रमाले केही खर्च बढाए तापनि गुरुको नक्षत्र प्रभावले मेष राशिका जातकमा आज आध्यात्मिक चेतना, परोपकार र बौद्धिक गम्भीरता दिनेछ। दान, पुण्य र वैदेशिक योजनाका लागि आजको दिन निकै राम्रो छ। दैनिक व्यापार सामान्य रहे तापनि धार्मिक वा वैदेशिक कार्यमा तपाईँको खर्च हुन सक्छ। परदेश वा कन्सल्टेन्सीसँग जोडिएका व्यवसायमा राम्रो नाफा मिल्नेछ। कार्यस्थलमा प्रशासनिक जिम्मेवारी बढ्न सक्छ। उच्च शिक्षा र अनुसन्धानका विद्यार्थीका लागि बृहस्पतिको नक्षत्र प्रभावले विशेष ज्ञान र सफलता दिलाउनेछ। पारिवारिक जीवन शान्त रहनेछ। परोपकार र सामाजिक काममा परिवारको साथ मिल्नेछ। प्रेम सम्बन्धमा आध्यात्मिक सामिप्यता र परिपक्वता आउनेछ। स्वास्थ्यमा आँखाको समस्या वा अनिद्राले अलि सताउन सक्छ। सकारात्मक सोच र ध्यानले स्वास्थ्य अनुकूल रहनेछ। समग्रमा आजको दिन वैदेशिक वा धार्मिक यात्रा फलदायी हुनेछ। सेयर बजारमा दीर्घकालीन लगानी गर्नका लागि समय उपयुक्त छ। हतारमा अलिकति ठुलो जोखिम चाहिँ नलिनुहोला। कृषि कार्यमा नयाँ ज्ञानको प्रयोग गर्दा फाइदा हुनेछ। दुग्धजन्य व्यवसाय र पशुपालनमा आजको दिन मध्यम फलदायी रहेको छ। खेलाडीहरूका लागि मैदानमा आक्रामक हुनुभन्दा गुरुको प्रभावका कारण अनुशासित र रणनीतिक खेलले तपाईलाई सफलता दिलाउनेछ। राजनीतिमा तपाई कूटनीतिक र बौद्धिक व्यक्तित्वको प्रशंसा हुनेछ। गीत सङ्गीतमा गम्भीर र सन्देशमूलक सिर्जनातर्फ रुचि बढ्नेछ।
घरमा बस्नेहरूका लागि धार्मिक कार्यमा समय बित्नेछ भने घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष उन्नति गराउने खालको रहेको छ। यो दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईले बिहानै नुहाएर पहेँलो फूल चन्दन भगवान विष्णुलाई चढाउनुहोस् र केराको बोटमा जल अर्पण गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर, इष्टदेवता रहनु भएको छ भगवान विष्णु। विष्णु भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट एकादश भाव 11औं भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। 11औं भावको चन्द्रमा आफैमा अत्यन्तै शुभ मानिन्छ। त्यसमाथि गुरुको नक्षत्रको सात्विक ऊर्जाले वृष राशिका जातकलाई आज ज्ञान, विवेक र सही निर्णयको बलमा ठूलो आर्थिक लाभ र उन्नति गराउनेछ। आर्थिक रूपमा आजको दिन निकै बलियो छ। किराना, सुन चाँदी, वस्त्र वा शिक्षण सामग्री सम्बन्धी व्यवसायमा सोचे भन्दा बढी लाभ हुनेछ। जागिरमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थी वर्गका लागि विशेष गरेर व्यवस्थापन तथा साहित्य विधाका विद्यार्थीका लागि बौद्धिक प्रखरता बढ्ने देखिन्छ। समाज र परिवारमा मान सम्मान बढ्नेछ। ठुला दाजुभाइ वा गुरुको मार्गदर्शनले काम बन्नेछ। प्रेम सम्बन्धमा परिपक्वता र विश्वास अझ प्रगाढ हुनेछ। स्वास्थ्य आज सबल र ऊर्जावान रहनेछ। मानसिक रूपमा प्रसन्नता र आध्यात्मिक शान्ति मिल्नेछ। व्यापारिक वा धार्मिक यात्रा आज अत्यन्तै सफल रहनेछ। सेयर बजार वा नयाँ योजनामा लगानी गर्नका लागि आजको दिन सर्वोत्तम छ। अन्न बाली, भण्डारण वा फलफुल खेतीबाट राम्रो आम्दानी हुनेछ। दुग्ध व्यवसाय र पशुधनको अवस्था सुदृढ रहनेछ। खेलकुदमा धैर्यता र गुरुमन्त्र कोचको निर्देशनको पालना गर्नाले सफलता र पुरस्कार मिल्ने योग छ। राजनीतिक व्यक्तिहरूले आफ्नो बौद्धिक भाषणका कारण ठूलो जनसमर्थन पाउनेछन्। कला र शास्त्रीय सङ्गीतमा रुचि बढ्नेछ। घरमा बस्नेहरूलाई सुखद पारिवारिक माहौल मिल्नेछ भने घर बाहिर वा टाढा बस्नेहरूका लागि नयाँ सुखद समाचार र आर्थिक प्राप्तिको योग छ। आज हजुरहरूका लागि विशेष गरेर बिहानै नुहाइधुवाइ गरेर विष्णु सहस्र नामको पाठ गर्नुहोला र भगवान सत्यनारायणको स्मरण गरी निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 6, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता लक्ष्मी नारायण भगवान। ओम लक्ष्मी नारायणाभ्याम नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट दशम भावमा गोचर गर्दैछन्। दशम भावमा चन्द्रमा बलियो हुनु, त्यसमाथि गुरुको नक्षत्रको प्रभावले गर्दा आज तपाईमा सात्विक ऊर्जा थपिनुका साथसाथै कार्यक्षेत्रमा ठूलो सफलता र मान सम्मान पाउने योग छ। आजको दिन बौद्धिक क्षमता र इमान्दारिताको बलमा आफ्नो करियरलाई नयाँ उचाइ दिने एउटा आकर्षक र कर्मप्रधान दिन रहेको छ। व्यापारमा आज ठूलो प्रगति हुनेछ। विशेष गरी शिक्षण संस्था, कन्सल्टेन्सी, काउन्सिलिङ र खाद्यान्न व्यवसायमा लागेकाहरूलाई आकर्षक आर्थिक लाभ मिल्नेछ। जागिरमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने प्रबल सम्भावना छ। विद्यार्थी वर्ग विशेष गरी रिसर्च, व्यवस्थापन र भाषा विधाका विद्यार्थीहरूका लागि आज बौद्धिक क्षमता बढ्ने देखिन्छ। परिवारको कुरा गर्नुपर्दा बुवा वा समाजका वरिष्ठ व्यक्तिहरूको सहयोगले रोकिएका काम बन्नेछन्।
प्रेम सम्बन्धमा परिपक्वता आउनेछ र एकअर्काप्रतिको आदरभाव बढ्नेछ। स्वास्थ्य आज सबल र ऊर्जावान रहनेछ। मानसिक रूपमा शान्ति र कार्यस्थलमा काम गर्ने नयाँ उत्साह प्राप्त हुनेछ। समग्रमा आजको दिन करियर सम्बन्धी वा व्यापारिक यात्राहरू अत्यन्तै सफल रहनेछन्। सेयर बजार वा दीर्घकालीन व्यवसायमा लगानी गर्नका लागि आजको दिन उत्तम छ। कृषि क्षेत्रमा परम्परागत भन्दा ज्ञानमा आधारित खेतीबाट बढी लाभ हुनेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था राम्रो रहनेछ। खेल क्षेत्रमा आज शारीरिक जोश भन्दा पनि गुरु वा कोचको रणनीतिक निर्देशनको पालना गर्दा विजय मिल्नेछ। राजनीतिमा बौद्धिक र परिपक्व भाषणका कारण जनतामा राम्रो प्रभाव पर्नेछ। गीत सङ्गीतमा शास्त्रीय वा सन्देशमूलक विधातर्फ आकर्षण बढ्नेछ। घरमा बस्नेहरूलाई कार्यक्षेत्रको नयाँ योजना बनाउन अनुकूल रहनेछ भने घर बाहिर वा टाढा बस्नेहरूका लागि नयाँ व्यावसायिक अवसर वा रोजगारीको सुखद योग रहेको छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले बिहानै भगवान शिव पार्वती वा लक्ष्मी नारायणको पूजा गर्नुहोला। निधारमा पहेँलो चन्दन लगाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट नवम भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ, जसले गर्दाखेरि आज तपाईमा सात्विक किसिमको प्रभाव अत्यन्तै बलियो रूपमा देखिन्छ। आज आध्यात्मिक चेतना जागृत हुनेछ र रोकिएका पुराना कामहरू भाग्यको बलमा सहजै सम्पन्न हुने कल्याणकारी दिन रहेको छ। व्यापार व्यवसायमा आज भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक सामग्री, वैदेशिक व्यापार, सुन चाँदी र खाद्यान्नको क्षेत्रबाट ठूलो आर्थिक लाभ मिल्नेछ। जागिरमा सहकर्मी र उच्च अधिकारीको पूर्ण सहयोग मिल्नेछ। विद्यार्थी वर्ग विशेष गरी रिसर्च, दर्शन र उच्च शिक्षाको तयारी गर्नेहरूका लागि गुरुको नक्षत्रले बौद्धिक सफलता दिलाउनेछ। परिवारको कुरा गर्ने हो भने बुवा र गुरुजनको आशीर्वादले नयाँ मार्ग खुल्नेछ। घरमा धार्मिक अनुष्ठान वा मङ्गलमय कार्यको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा परिपक्वता र विश्वास अझै बढ्नेछ। आज स्वास्थ्य, मानसिक रूपमा शान्ति र प्रसन्नता, उच्च आत्मविश्वास रहनेछ। स्वास्थ्य सबल र ऊर्जावान रहनेछ। आज धार्मिक वा लामो दूरीको यात्रा फलदायी हुनेछ। सेयर बजार वा दीर्घकालीन योजनामा नयाँ लगानी गर्नका लागि आजको दिन उत्तम र सुरक्षित छ। कृषि क्षेत्रमा अन्न बाली, फलफुल र दुग्धजन्य व्यवसायबाट निकै राम्रो आम्दानी हुनेछ। पशुधनको अवस्था सुदृढ रहनेछ। खेलकुदमा संयमता, अनुशासन र रणनीतिक चतुरताका कारण पदक वा पुरस्कार जित्ने राम्रो योग छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो बौद्धिक र सात्विक छविले जनसमर्थन जुटाउन सक्नेछन्। शास्त्रीय एवं सन्देशमूलक गीत सङ्गीतमा रुचि बढ्नेछ। घरमा बस्नेहरूका लागि धार्मिक वा आध्यात्मिक सन्तुष्टि मिल्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन निकै भाग्यशाली र उन्नति गराउने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाइधुवाइ गरेर भगवान नारायणको आराधना गर्नुहोला र निधारमा पहेँलो चन्दन लगाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको भाग्यमानी राशि, विशेष सर्वाधिक भाग्यमानी राशि कर्कट राशि रहनेछ भने अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछन् भने पूर्व भाद्रपदा नक्षत्रको समेत प्रभाव रहनेछ।
हुन त आठौं भावको चन्द्रमाले आज मानसिक रूपमा अन्यल र आकस्मिक अवरोध ल्याउन सक्ने देखिन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको पनि हुन सक्छ। तर पूर्व भाद्रपदा नक्षत्रको प्रभावले गर्दा जस्तो सुकै कठिनाई आए पनि त्यसबाट बाहिर आउने एउटा बुद्धि चाहिँ आउनेछ। आज हतारमा भन्दा पनि गम्भीरता र विवेकका साथ काम गर्नुपर्ने एउटा विशेष दिन छ। आज आर्थिक रूपमा आज नयाँ उधारो कारोबार वा ठूला जोखिम नलिनुहोला। यद्यपि बिमा, कन्सल्टेन्सी, पैतृक सम्पत्ति वा पुराना लगानीबाट आकस्मिक धनलाभ हुने योग छ। कार्यस्थलमा आफ्ना योजनाहरू गोप्य राख्नुहोला। विद्यार्थीवर्ग विशेष गरी रिसर्च, विज्ञान, दर्शन र रहस्यमय विधाका विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो लाभ मिल्ने दिन छ। पारिवारिक जीवनमा वाणी र क्रोधमा कन्ट्रोल गर्नुहोला। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कुनै पनि कुरामा अनावश्यक जिद्दी नगर्नु नै राम्रो हुनेछ। स्वास्थ्यमा अलि सजग रहनुपर्ने देखिन्छ। चिसो तथा पेटको समस्या हुन सक्छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। आज जोखिमपूर्ण र लामा यात्राहरू स्थगित गर्नु राम्रो हुनेछ। सेयर बजार वा नयाँ व्यवसायमा ठूलो लगानी आज नगर्नुहोला। सुरक्षित क्षेत्रमा मात्र ध्यान दिनुहोला। कृषि क्षेत्रमा परम्परागत कार्य मध्यम रहनेछ। पशुधनको स्वास्थ्य र गोठको सरसफाइमा विशेष ध्यान दिनुहोला। प्राविधिक रूपमा आज विभिन्न किसिमका समस्याहरू रहन सक्छन्। खेलकुदमा मैदानमा जोसभन्दा बढी होस र अलिकति धैर्यता राख्नुपर्ने देखिन्छ। अलि आफू आक्रामक हुँदा, हतार गर्दा चोटपटक लाग्न सक्ने भएकाले शरीरको पनि ख्याल गर्नुहोला। राजनीतिमा कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो छवि जोगाउने समय हो। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि भने गम्भीर र भावुक सिर्जना गर्ने प्रेरणा मिल्नेछ। घरमा बस्नेहरूका लागि घरयासी मर्मत वा स्वास्थ्योपचारमा खर्च हुन सक्छ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कडा मेहनतपछि मात्रै कानुनी मामिलामा सफलता मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन बिहानै भगवान शिवजीलाई शुद्ध जल चढाउनुहोला र आज तपाईले केसरको टीका अथवा अष्टगन्धको टीका अवश्यमेव लाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान दक्षिणामूर्ति शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। आज अलिकति ख्याल गर्नुपर्ने राशि सिंह राशि हो भने अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको समेत प्रभाव रहनेछ, जसले गर्दा आज तपाईमा बुद्धिको एकदम वृद्धि हुने देखिन्छ। सही ठाउँमा सही बुद्धि विवेकको प्रयोग गर्न सके जस्तोसुकै अप्ठ्यारा काममा पनि सफलता मिल्नेछ। समाज र व्यापारमा आफ्नो कूटनीतिक र बौद्धिक प्रभाव बढाउन सक्ने दिन हो। व्यापारमा आज सोचे भन्दा राम्रो धनलाभ हुनेछ। नयाँ साझेदारी वा व्यावसायिक सम्झौताका लागि समय अनुकूल छ। वित्तीय क्षेत्र र परामर्श सेवाबाट आकर्षक आम्दानी हुनेछ। जागिरमा उच्च अधिकारी र सहकर्मीहरूको पूर्ण सहयोगले रोकिएका काम बन्नेछन्। विद्यार्थी वर्ग विशेष गरेर व्यवस्थापन तथा भाषा विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट छ। दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा मधुरता एवं आपसी सम्मान बढ्नेछ। जीवन साथीको सल्लाहले कुनै ठुलो पारिवारिक समस्या हल हुन सक्छ। स्वास्थ्य सामान्यतया निकै राम्रो र ऊर्जावान रहनेछ। सकारात्मक सोचका कारण मानसिक रूपमा प्रसन्नता र आध्यात्मिक शान्ति मिल्नेछ। व्यापारिक वा संयुक्त रूपमा गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ साझेदारीमा दीर्घकालीन लगानीका लागि समय उत्तम छ। व्यापारिक वा संयुक्त रूपमा गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ साझेदारीमा दीर्घकालीन लगानीका लागि समय उत्तम छ। कृषि क्षेत्रमा परम्परागत भन्दा ज्ञानमा आधारित वा आधुनिक वैज्ञानिक पद्धतिको प्रयोग गर्दा फाइदा मिल्नेछ। पशुधनको अवस्था सुदृढ रहनेछ। खेलकुदमा आज शारीरिक जोश भन्दा पनि गुरु वा कोचको रणनीतिक निर्देशनको पालना गर्दा उत्कृष्ट प्रदर्शन र सफलता मिल्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो बौद्धिक र कूटनीतिक भाषणका कारण जनसमर्थन जुटाउन सक्नेछन्। शास्त्रीय साङ्गीतिक रुचि तपाईँको बढ्नेछ। घरमा बस्नेहरूका लागि सुखद पारिवारिक माहौल बन्नेछ। घर बाहिर वा टाढा बस्नेहरूका लागि नयाँ व्यावसायिक अवसर वा रोजगारको सुखद योग बन्नेछ। आज हजुरहरूले दिनलाई राम्रो बनाउन बिहानै नुहाइधुवाइ गरी लक्ष्मीनारायणको आराधना गर्नुहोला। निधारमा पहेँलो चन्दन लगाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता लक्ष्मी नारायण भगवान। ओम लक्ष्मी नारायणाभ्यम नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव पनि आज तपाईँमा रहनेछ, जसले गर्दाखेरि आज तपाईँले सोच्दै नसोचेको अनपेक्षित किसिमको लाभ र विजय तपाईँलाई हुन सक्छ। आज पुराना कानुनी अड्चन वा रोकिएका कामहरू आफ्नै बुद्धि र विवेकको बलमा सुल्झाउने एउटा आकर्षक र विजय प्रदान then छ। व्यापारमा आज कडा प्रतिस्पर्धाका बीच पनि राम्रो धनलाभ हुनेछ। पुराना फसेका रकम उठाउन आजको दिन उत्तम छ। औषधि, खाद्यान्न र कानुनी परामर्श सम्बन्धी व्यवसायमा आकर्षण बढ्नेछ। जागिरको क्षेत्रमा तपाईँको बौद्धिक कार्यकुशलताका कारण कार्यस्थलमा विरोधीहरू आफ्नै शान्त हुनेछन्। लोकसेवा, बैंक वा प्रतिस्पर्धी परीक्षाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन उत्कृष्ट छ। पारिवारिक जीवन सामान्य र सुखमय रहनेछ। माउली पक्षबाट सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धमा भने असमझदारी हट्नेछ र सम्बन्धमा परिपक्वता आउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना रोग वा स्वास्थ्य समस्यामा राहत मिल्नेछ। खानपान र सन्तुलित जीवनशैलीमा ध्यान दिनुहोला। आज अदालती वा कानुनी कामको सिलसिलामा गरिने यात्रा सफल रहनेछ। सेयर बजारमा छोटो अवधिको लगानी भन्दा सुरक्षित र दीर्घकालीन क्षेत्रमा ध्यान दिनुहोला। कृषि तथा पशुपालनमा कृषि क्षेत्रमा नयाँ वैज्ञानिक वा प्राविधिक ज्ञानको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था सबल रहनेछ। खेलकुद र प्रतिस्पर्धामा आज शारीरिक शक्तिभन्दा मानसिक रणनीति र धैर्यताले विजय दिलाउनेछ। राजनीतिमा आफ्नो कूटनीतिक र बौद्धिक छवि बलियो बनाउन सफल हुनुहुनेछ। सङ्गीत र कलामा सन्देशमूलक विधातर्फ आकर्षण बढ्नेछ। घरमा बस्नेहरूका लागि घरयासी दायित्व र हिसाब किताब मिलाउन समय बित्नेछ भने घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि रोजगार सम्बन्धी अवरोधहरू हल हुनेछन्। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर शिवलिङ्गमा जल चढाउनुहोला, केराको बोटमा जल चढाउनुहोला र निधारमा पहेँलो चन्दन लगाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव तपाईँलाई रहनेछ। आजको दिन तपाईँका लागि अनुकूल र भाग्यशाली मानिन्छ। यसले तपाईँमा गहिरो निर्णय गर्ने क्षमता र रचनात्मक ऊर्जा पैदा गर्नेछ। आफ्नो बौद्धिक प्रखरताको बलमा ठूलो सफलता र मान सम्मान पाउने एउटा आकर्षक र सृजनात्मक दिन रहेको छ। व्यापारिक दृष्टिकोणले आजको दिन निकै उत्तम छ। सुन, चाँदी, वस्त्र, खाद्यान्न र शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा आकर्षक धनलाभ हुनेछ। जागिरमा तपाईँको कार्यकुशलता र इमान्दारिताको प्रशंसा हुनेछ। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक, चिकित्सा र व्यवस्थापन विधाका विद्यार्थीहरूका लागि आजको दिन नयाँ उपलब्धि हासिल गर्ने खालको रहेको छ। पारिवारिक जीवन सुखमय रहनेछ। सन्तान पक्षबाट शुभ समाचार मिल्न सक्छ। प्रेम सम्बन्धमा सात्विकता र परिपक्वता र एक अर्काप्रतिको आदरभाव अझ प्रगाढ हुनेछ। स्वास्थ्य पूर्ण रूपमा सबल र ऊर्जावान रहनेछ। मानसिक रूपमा प्रसन्नता र आन्तरिक शान्ति महसुस हुनुका साथै पुराना स्वास्थ्य समस्यामा सुधार आउनेछ। शैक्षिक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा कुनै नयाँ योजनामा दीर्घकालीन लगानी गर्नका लागि समय निकै शुभ र सुरक्षित छ। कृषि क्षेत्रमा अन्नबाली, फलफुल र दुग्धजन्य व्यवसायबाट राम्रो आम्दानी हुनेछ। पशुधनको स्वास्थ्य सबल रहनेछ। खेलकुदमा आज शारीरिक जोश भन्दा पनि अनुशासित र रणनीतिक चतुरताका कारण उत्कृष्ट प्रदर्शन गर्न र पुरस्कार जित्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो बौद्धिक र सात्विक भाषणका कारण जनसमर्थन जुटाउन सक्नेछन्। कला र सङ्गीतमा गम्भीर विधातर्फ आकर्षण बढ्नेछ। घरमा बस्नेहरूलाई सुखद पारिवारिक माहौल र अध्ययनको राम्रो अवसर मिल्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन रोजगारमा केही अवसर मिल्नेछन्। आजको दिनलाई राम्रो बनाउन तपाईँले भगवान नारायण तथा हनुमानजीको आराधना गर्नुहोला। निधारमा पहेँलो चन्दन लगाउनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछन्। पूर्व भाद्रपदा नक्षत्र यानि कि धनु राशिको मालिक बृहस्पतिको नक्षत्र रहेका कारणले गर्दा आजको दिन तपाईँमा आन्तरिक रूपमा शान्ति मिल्नेछ, घरयासी सुख मिल्नेछ, मानसिक सन्तुष्टि तपाईँलाई मिल्नेछ। घर परिवारको सुख र आफ्नो बौद्धिक ऊर्जालाई बलियो बनाउनका लागि आजको दिन निकै लाभदायी छ। व्यापार व्यवसायमा आज स्थिर र राम्रो आम्दानी हुनेछ। विशेष गरी जग्गा जमिन, खाद्यान्न, विलासिताका सामान र शैक्षिक सामग्रीको कारोबारबाट आकर्षक धन लाभ मिल्नेछ। जागिरमा आफ्नो जिम्मेवारी इमान्दारीका साथ निभाउँदा पदोन्नतिको जग बस्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन एकाग्रता र गहिरो अध्ययनका लागि उत्कृष्ट रहनेछ। पारिवारिक जीवन अत्यन्त सुखमय रहनेछ। माताको आशीर्वाद र सहयोगले रोकिएका काम बन्नेछन्। प्रेम सम्बन्धमा आत्मीय सामिप्यता र आपसी आदरभाव बढ्नेछ। स्वास्थ्य सामान्यतया निकै सबल रहने देखिन्छ। मानसिक रूपमा प्रसन्नता मिल्नेछ। यद्यपि चिसो र छातीमा भने हल्का समस्या रहन सक्छ, सजग रहनुहोला। घर, जग्गा वा भौतिक सुख सुविधाका साधन खरिदका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा दीर्घकालीन योजनामा लगानी गर्नका लागि समय सुरक्षित छ। कृषि क्षेत्रमा फलफुल, अन्नबाली र दुग्धजन्य व्यवसायबाट राम्रो मुनाफा मिल्नेछ। पशुधनको अवस्था सुदृढ र सन्तोषजनक रहनेछ। खेलकुदमा रहेका जातकहरूका लागि आज शारीरिक बलभन्दा पनि मानसिक शान्ति र कोचको रणनीतिको निर्देशनको पालना गर्दा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा आज तपाईँको सात्विक र बौद्धिक व्यक्तित्वको प्रभाव बढ्नेछ। कला र सङ्गीत क्षेत्रमा आज शास्त्रीय विधातर्फ रुचि जागृत हुनेछ। घरमा बस्नेहरूलाई सुखद पारिवारिक माहौल र आन्तरिक सुख मिल्नेछ भने घर बाहिर वा टाढा बस्नेहरूका लागि आज घरयासी सुख र थाथलोको यादले सताउन सक्छ, तर काममा भने प्रगति हुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर केराको बोटमा शिवलिङ्गमा शुद्ध जल चढाउनुहोला, निधारमा पहेँलो चन्दन लगाउनुहोला, राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सुन्तले रङ, शुभ दिशा रहेको छ उत्तर दिशा भने आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा ग्रह तपाईको राशिबाट तृतीय भावमा गोचर गर्दैछन् भने देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको पनि तपाईमा प्रभाव रहनेछ। पराक्रम भावमा चन्द्रमा र गुरुको नक्षत्रको यो सात्विक ऊर्जा मिश्रण हुनु र मकर राशिका जातकका लागि आजको दिन तपाईमा निर्णय गर्ने क्षमता बढ्नेछ। तपाईको सञ्चार कला र पुरुषार्थका बलमा समाजमा आफ्नो छुट्टै नयाँ पहिचान बनाउन सक्नुहुनेछ। आज आफ्ना सहकर्मी र भाइ बहिनीको सहयोगमा असम्भव काम पनि फत्ते गर्ने एउटा आकर्षक र पराक्रम प्रधान दिन छ। व्यापारमा आज कूटनीतिक र बौद्धिक निर्णयले फाइदा दिनेछ। शैक्षिक सामग्री, काउन्सिलिङ, विज्ञापन र खाद्यान्न विधासँग जोडिएका व्यवसायीहरूलाई विशेष धनलाभ हुनेछ। जागिरमा तपाईको कार्यकुशलता र लेखन सञ्चार कलाको प्रशंसा हुनेछ। विद्यार्थीवर्ग विशेष गरी सञ्चार प्रविधि र व्यवस्थापनका विद्यार्थीका लागि आज उत्कृष्ट नतिजा ल्याउने खालको रहेको छ। भाइ बहिनी र पुराना मित्रहरूसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम सम्बन्धमा सात्विकता र आपसी सम्मान बढ्नेछ। पार्टनरसँगको लामो दूरीमा हुनुहुन्छ भने संवाद राम्रो हुनेछ। स्वास्थ्यमा आज शारीरिक पराक्रम र मानसिक ऊर्जा बढ्नेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउनेछ, तर यात्राको दौडधुपले हल्का थकान हुन सक्छ। व्यापारिक वा शैक्षिक प्रयोजनका लागि गरिने यात्राहरू आज लाभदायी हुनेछन्। सेयर बजार वा नयाँ व्यवसायमा दीर्घकालीन लगानी गर्नका लागि समय अनुकूल छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिको सट्टा ज्ञानमा आधारित वा परम्परागत पद्धतिले बढी लाभ दिनेछ। पशुधनको स्वास्थ्य सबल र राम्रो रहनेछ। खेलकुदमा आज शारीरिक जोशभन्दा पनि गुरु वा कोचको रणनीतिक मार्गदर्शन वा धैर्यताका कारण उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो बौद्धिक र ओजपूर्ण भाषणका कारण जनसमर्थन जुटाउनेछन्। कला र गीत सङ्गीतमा गम्भीर विधातर्फ रुचि बढ्नेछ। घरमा बस्नेहरूलाई अनलाइन कार्य वा अध्ययनमा राम्रो सफलता मिल्नेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन केही न केही अवसर उपहार मिल्नेछ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले बिहानै उठेर नुहाइधुवाइ गरी शिवलिङ्ग तथा केराको बोटमा जल चढाउनुहोला। निधारमा पहेँलो चन्दन लाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान रुद्र। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव धनबाडी कुटुम्बको भावमा गोचर गर्दैछन्। देवगुरु बृहस्पतिको स्वामित्व रहेको पूर्व भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ, जसले गर्दा आजको दिन तपाईमा निकै आर्थिक उन्नति गराउनेछ र बोलीको प्रभाव बढाउनेछ। आज आफ्नो मिठो र बौद्धिक बोलीको बलमा फसेको धन उठाउन र परिवारमा खुसी भित्र्याउन तपाईले सक्नुहुनेछ। आर्थिक रूपमा आजको दिन निकै भाग्यशाली छ। किराना, खाद्यान्न, कन्स्ट्रक्सन, सुनचाँदी वा शैक्षिक परामर्श व्यवसायमा लागेकाहरूलाई आकर्षक धनलाभ मिल्नेछ। कार्यक्षेत्रमा तपाईको सल्लाह र कूटनीतिक चातुर्यताको कदर हुनेछ। विद्यार्थीवर्ग विशेष गरी वित्तीय व्यवस्थापन र भाषा विधाका विद्यार्थीहरूलाई आज गुरुको साथ सपोर्ट मिल्नेछ। परिवार र कुटुम्बको पूर्ण सहयोग मिल्नेछ। घरमा कुनै माङ्गलिक चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ र पार्टनरसँगको विश्वास अझ प्रगाढ बन्नेछ। आज स्वास्थ्य सामान्यतया राम्रो नै रहनेछ। बाणी भावको गोचर भएकाले खानपानमा पनि अलि नियन्त्रण गर्नुहोला। हल्का घाँटी वा दाँतको समस्या हुन सक्छ।
आज धन सङ्कलन वा व्यापारिक सम्झौताका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा नयाँ बचत योजनामा लगानी गर्नका लागि समय शुभ र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आज कृषि क्षेत्रमा फलफुल र अन्नबाली भण्डारणबाट राम्रो आम्दानी हुनेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था सुदृढ रहनेछ। मैदानमा आज शारीरिक जोशभन्दा पनि गुरु वा कोचको रणनीतिक मार्गदर्शनको पालना गर्नु राम्रो हुन्छ। राजनीतिक व्यक्तिहरूले आफ्नो बौद्धिक र ओजपूर्ण भाषणका कारण जनसमर्थन जुटाउन सक्नेछन्। शास्त्रीय एवं सन्देशमूलक गीत सङ्गीतमा रुचि बढ्नेछ। घरमा बस्नेहरूलाई घरयासी बजेट मिलाउन वा सुमधुर पारिवारिक माहौलमा समय बित्नेछ। घर बाहिर विदेशमा रहेकाहरूका लागि आजको दिन सुखद अवसर र आर्थिक प्राप्तिको योग रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै सत्यनारायण भगवानको पूजा आराधना गरी निधारमा चन्दन लगाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ सुन्तले रङ, शुभ दिशा रहेको छ पूर्व। इष्टदेवता रहनुभएको छ सत्यनारायण भगवान। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरै भन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको आफ्नै राशि अर्थात् प्रथम भावमा मीन राशिमा नै गोचर गरेको छ। मीन राशिमा चन्द्रमा र मीन राशिकै प्रभाव रहने पूर्व भाद्रपदा नक्षत्र भएका कारणले आज तपाईको आत्मिक शक्ति, उच्च बौद्धिकता र निर्णय क्षमता एकदम बढ्दै जाने देखिन्छ। आज तपाईको सोच र कार्यशैलीमा सात्विकता आउनेछ, सरलता आउनेछ, जसले गर्दा समाजमा सम्मान बढ्ने एउटा आकर्षक र कल्याणकारी दिन रहेको छ। व्यापारमा आज आफ्नै विवेक र सही निर्णयका कारण राम्रो धनलाभ हुनेछ। विशेष गरी शैक्षिक संस्था, कन्स्ट्रक्सन, सुन चाँदी र खाद्यान्नको क्षेत्रबाट ठूलो आर्थिक लाभ मिल्नेछ। जागिरमा उच्च अधिकारीहरू तपाईको कार्यशैली र इमान्दारिताबाट प्रभावित हुनेछन्। विद्यार्थी वर्गका लागि आजको दिन नयाँ ज्ञान आर्जन गर्ने र परीक्षामा उत्कृष्ट नतिजा ल्याउने खालको रहेको छ। पारिवारिक जीवन सुखमय रहनेछ। घरका ज्येष्ठ सदस्यको मार्गदर्शनले काम बढ्नेछ। प्रेम सम्बन्धमा सात्विकता, गम्भीरता र आपसी आदरभाव अझ प्रगाढ हुनेछ। त्यस्तै गरेर स्वास्थ्य पूर्ण रूपमा ऊर्जावान रहनेछ। मानसिक रूपमा शान्ति र आत्मिक सन्तुष्टि महसुस हुनुका साथै पुराना शारीरिक समस्यामा सुधार आउनेछ। धार्मिक वा करियर सम्बन्धी यात्राहरू अत्यन्तै सफल रहनेछन्। सेयर बजार वा नयाँ व्यवसायमा दीर्घकालीन लगानीका लागि आजको दिन उत्तम र सुरक्षित छ। कृषि क्षेत्रमा नबाली, फलफुल र दुग्धजन्य व्यवसायबाट निकै राम्रो आम्दानी हुनेछ। पशुधनको स्वास्थ्य सबल रहनेछ। खेलमा आज शारीरिक जोश भन्दा पनि संयम अनुशासनमा रहेर काम गर्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो बौद्धिक र सात्विक छविले जनसमर्थन जुटाउन सक्नेछन् भने कला सङ्गीतमा पनि तपाईको त्यत्तिकै रुचि हुनेछ। घरमा बस्नेहरूलाई सुखद पारिवारिक माहौल र आन्तरिक सुख मिल्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन भाग्यशाली उन्नति गराउने खालको रहेको छ। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त बिहानै नुहाइधुवाइ गरी शिवलिङ्ग तथा केराको बोटमा शुद्ध जल चढाउनुहोला। निधारमा पहेँलो चन्दन वा केसरको तिलक लगाउनु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि भाग्यको 90% भाग्य बल रहेको छ। आजको सर्वाधिक भाग्यशाली राशि मीन राशि पनि रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो शैली कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग चिनाटिपन कुण्डली ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ भने तपाईले मलाई सम्पर्क गरी देश विदेशको कुनै पनि ठाउँबाट सम्भव हुनेले भेटेर काठमाडौँमा र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 मेरो सम्पर्क नम्बर रहेको छ। साँच्चै के तपाईले संस्कृत पढ्नुभएको छ? एउटा मुस्लिमले आफ्नो नमाज हैन, उसले चाहिँ दैनिक नमाज पढ्छ, कुरान पढ्न जानेको छ, एउटा क्रिस्चियनले बाइबल पढ्न जानेको छ। तर के तपाईँले संस्कृत जान्नुहुन्छ? मैले जानिनँ भनेर खेद छ, पढ्ने इच्छा छ भने हामीले संस्कृत क्लासहरू चलाइरहेका छौँ, कर्मकाण्ड वेद भागवत पढाइरहेका छौँ। तपाईँ पनि कर्मकाण्ड वेद भागवत पढ्न चाहनुहुन्छ, दैनिक संस्कारका कुराहरू, ज्योतिषका सामान्य कुराहरू सिक्न चाहनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्नुहोला। प्रत्यक्ष पढेको अति राम्रो, काठमाडौँमा तपाईँहरू जोडिन सक्नुहुनेछ। आफू तथा आफ्ना छोराछोरी परिवार सबैलाई यो भिडियो सेयर गरिदिनु होला। नभए अनलाइन माध्यमबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। अनलाइन जोडिनको लागि तपाईँहरू कम्तीमा पनि 3 जना हुनुपर्नेछ भने प्रत्यक्षको लागि भने 1 जना भए पनि तपाईँ आएर पढ्न सक्नुहुनेछ। यो जानकारीसँग बिदा हुन्छु। जय होस्।